नमस्कार, म केशव राउत, जाजरकोट जिल्ला जुनचाँदे गाउँपालिका वडा नम्बर 8मा, किनकि हाम्रो 8 नम्बर वडामा खुब राजनीति चलिरहेको छ यो फागुन 21 को लागि। किनकि हाम्रो किनकि विकास निकासको लागि चाहिँ फागुन 21 भन्दा पनि पछि चल्ने हो कि, किनकि आजभोलि एउटा व्यक्तिप्रति लक्षित बनाएर एउटा रेसिपी साध्ने, समाज भड्काउने, समाजलाई लडाउने र समाजलाई दीर्घ अवस्थामा समाज भड्काएर एक आपसमा संयमित बनाउनु छाडेर एउटा किनकि व्यक्तिप्रति लक्षित बनाएर एउटा किनकि पार्टीको टार्गेट, किनकि हामीलाई किनकि पार्टीसँग सरकार छैन, काम गर्ने पार्टीले होइन व्यक्तिले हो। व्यक्तिसँग हाम्रो किनकि यहाँको गलत कामको खबरदारी गर्नको सिचुएसन हो हाम्रो। किनकि हामीले किनकि मेन कुरो भनेको विकास नै भएन भन्न मिल्दैन। विकास चाहिँ हुन भयो, विकासका नाममा चाहिँ भ्रष्टाचार भयो, भ्रष्टाचार हामीले शून्यता गर्नु छ। पहिलो कुरो हामी आफै सुध्रियौँ, त्यसपछि अरूलाई सुधार्ने पक्षमा जाउँ। किनकि मेन कुरो भ्रष्टाचार पाएपछि मै चोर, पाएपछि तपाईँ चोर हुने प्रवृत्तिले गर्दाखेरि यो देश या हाम्रो गाउँ ठाउँ समाज किनकि पछि परेको हो। किनकि विकास नै भएन भन्न मिल्दैन। विकास चाहिँ हुन भयो, विकास कस्तो हुनु थियो, के हुनु थियो, विकासका नाममा चाहिँ 1% लगानी भयो, 99% चाहिँ भ्रष्टाचारका नाममा लिप्त झोले कार्यकर्ता चाकाटी झोले झाम्टे सबैलाई पाल्नमा बिजी भएका कारणले गर्दाखेरि हाम्रो किनकि गाउँ ठाउँ समाज पछि परेको, त्यसको विरुद्ध हामी चाहिँ आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्छ। तपाईँ हामी हातेमालो गरेर कुनै राजनीति पार्टीको नाममा चाहिँ गाउँ समाजलाई लडाउने काम गर्छ भने अवश्य त्यो स्वीकार्य छैन। सार्वजनिक किनकि एउटा सरकारी ठाउँमा किनकि हामीले किन एउटा शिक्षा आर्जन गर्ने ठाउँमा किन राजनीति थलो बनाउनु हुँदैन। हामीले किन बाहिर अन्य ठाउँमा चाहिँ थुप्रै ठाउँहरू छन्, थुप्रै गर्नुहोस् भन्दाखेरि किनकि एउटा व्यक्तिप्रति लक्षित बनाएर व्यक्तिलाई किनकि एउटा ट्याग लगाउने काम भइरहेको छ। किनकि हामीले किनकि गलत कामको चाहिँ सोल्युसन खबरदारी गर्ने हो। किनकि हामी कुनै सङ्गठन कुनै पार्टीको किनकि हामीलाई किनकि आलोचना गर्नु छैन। पार्टी भनेको एउटा सङ्गठन काम गर्ने आधार मात्रै। जुन पनि व्यक्तिले किनकि यदि राजनीतिको नाममा किनकि समाज भड्काउँछ, समाजलाई लडाउने प्रवृत्ति हिंसा भड्काउँछ भनेपछि त्यसलाई सिधै हामीले किन आफ्नो गाउँ आफ्नो ठाउँबाट सिधै बहिष्कार गर्नुपर्छ। जसको राजनीति भए पनि जुन एउटा किनकि घन्टी होस्, किनकि पहिलेको माओवादी अहिलेको नेकपा एउटा कम्युनिस्ट पार्टी होस् या एमाले होस् चाहे काङ्ग्रेस होस्, जुन पनि पार्टी जसले जे जसुकै ल्याए पनि जसको पार्टीले पनि गाउँ समाज हितको लागि काम गरोस् भन्ने हाम्रो किनकि एउटा धारणा हो। मेरो किनकि व्यक्तिगत धारणा छ। मैले किनकि कुनै पार्टीपछि लक्ष्य छैन, पार्टीले काम गर्ने होइन, काम गर्ने भनेको व्यक्ति हो। अहिलेसम्म हामीले किनकि जुन पनि पार्टी होइन, पार्टीसँग समन्वय विषय नगरौँ। यो पटक चाहिँ 30-35 वर्षदेखि नै हामीले किनकि हरेक पार्टीहरूलाई चाहिँ सचेतना गऱ्यौँ, हरेक पार्टीहरूको चाहिँ किनकि पटक पटक मौका पनि हेऱ्यौँ, तर एक पटक हामीले किनकि सोच र मत अवश्य परिवर्तन गर्नुपर्छ। किनकि आफ्नै सङ्गठनलाई पनि गतिलो झापड दिनलाई, किन सङ्गठन सुधार्नलाई पनि हामीले किनकि आफ्नो एक पटक सोच र मत भने अवश्य परिवर्तन गर्नु। यही मिति 2082 साल 11 महिना 8 गतेका दिन कुनै पार्टी या सङ्गठनको किनकि एउटा घरदैलो कार्यक्रम गर्दै गर्दाखेरि किनकि हामीले किनकि एउटा शिक्षा क्षेत्रमा किनकि हामीले गर्नु हुँदैन। शिक्षा भनेको एउटा ज्ञान आर्जन गर्ने थलो हो, तर ज्ञान आर्जन गर्ने थलोमा किनकि राजनीति थलो बनाउनु हुँदैन भन्ने सल्लाह सुझाव किनकि साधारण रूपले दिँदाखेरि कुनै कुनै व्यक्तिहरूलाई किनकि व्यक्तिगत यो हामीभन्दा त खुब जान्ने भएछ, खुब ठुलठाल भएछ, एउटा व्यक्तिप्रति लक्षित गरेर टिका टिप्पणी गरेका छन्। त्यसको चाहिँ मेरो फिट्टिकै स्वीकार्य छैन। जुनचाँदे गाउँपालिका वडा नम्बर 8 का आदरणीय आमबुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने राजनीति भनेको फागुन 21 मात्रै हो, त्योपछि चाहिने भनेको गाउँ समाज मात्रै हो। किनकि गाउँ समाजले एक आपसमा लडाउने, हिंसा भड्काउने गतिविधि गर्छ भने जोसुकै सङ्गठन होस् पार्टी होस् त्यसलाई चाहिँ आफ्नो गाउँ र आफ्नो ठाउँबाट हामीले किनकि बहिष्कार चाहिँ अवश्य गर्नुपर्छ। पहिलो कुरो हाम्रो किनकि कुनै पनि सङ्गठनप्रति हाम्रो किनकि विरोध होइन, तर विरोध चाहिँ स्वयं गल्तीको विरोध हो, भ्रष्टाचारको विरोध हो। किनकि कुनै गल्तीको चाहिँ हामीले विरोध गर्ने खोजेका हौँ। हामीले गल्ती कुनैबाट हुँदैन भन्ने होइन, भुइँ मान्छेका पनि कुरा सुन्नुपर्छ। यहाँ त कस्तो भाष्य भयो भनेपछि हामी नै जान्ने, हामी नै गर्ने, तर बच्चा बुच्चीले के हामीलाई सिकाउनु खोजेको जस्ता भाष्य गरिरहेका छन्। त्यसको लागि चाहिँ म क्षमा आर्जन गर्छु, किनकि मैले सार्वजनिक ठाउँमा गर्नु हुँदैन, यस्तो ठाउँमा गर्नुहुन्छ भन्दा सिधा कुराले मैले किनकि उहाँलाई चाहिँ प्रश्न गर्दाखेरि उहाँहरूले किनकि एउटा व्यक्तिप्रति लक्षित गरेर शिक्षा आर्जन गर्ने ठाउँमा चाहिँ उहाँहरूले किनकि राजनीति गर्ने थलो सोच्नु भएको छ भने मैले त्यो भनेको चाहिँ मेरो गल्ती भयो। तर तपाईँहरूले राय सल्लाह सुझाव पब्लिकले चाहिँ अवश्य दिनुहोला। र म मेन कुरो भ्रष्टाचार पाएपछि मै चोर, पाएपछि तपाईँ चोर हुने प्रवृत्तिले गर्दाखेरि यो देश या हाम्रो गाउँ ठाउँ समाज।
किनकि पछि परेको हो, किनकि विकास नै भएन भन्न मिल्दैन। विकास चाहिँ हुन भयो, विकास कस्तो हुनु थियो, के हुनु थियो, विकासका नाममा चाहिँ 1% लगानी भयो, 900% चाहिँ भ्रष्टाचारका नाममा लिप्त। अझै पनि के आग्रह गर्न चाहन्छु भने जाँदा जाँदै, किनकि कुनै पनि लोकतन्त्र प्रणाली हो, आफ्नो आफ्नो मतको अहिलेसम्म दुरुपयोग भए भए, तर अब सही मतको सदुपयोग गर्नुहोला। आफ्नो कुनै पार्टीप्रति नहेरेर, व्यक्ति हेरेर, किनकि तपाईँले सही मतको सदुपयोग अवश्य गर्नुहुनेछ भन्ने म जुन चाँदे गाउँपालिका वडा नम्बर 8 का आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। तपाईँको सही मतको एउटा सही सदुपयोगले हाम्रो जुन चाँदेको 8 नम्बर वडा केही सही सुद्धिहाल्थ्यो कि भन्ने एउटा पूर्ण आशावादी मात्र हो। गाउँठाउँमा भएका विकृति विसङ्गतिको हामीले किनकि भ्रष्टाचारको विरुद्ध बोल्नु नै मेरो गल्ती हो भनेपछि मैले क्षमा याचना गर्छु, नत्र म एउटा भुइँ मान्छे हो। गल्ती गर्नबाट डराउँला, तर गल्ती गर्नेहरूबाट खबरदार गर्नको लागि चाहिँ म कहिले पनि झुक्ने छैन, डराउने पनि छैन। र अवश्य मेरो किनकि यही भिजन हो, म कुनै पार्टीप्रति, म कुनै पार्टीको होइन, काम गर्ने पार्टीले होइन, व्यक्तिले हो। जुन पनि पार्टी होस्, गाउँ समाज हितको लागि गरोस्, त्यसको राम्रो गर्नेलाई म किनकि विपक्ष सङ्गठनको होस्, त्यसलाई हामी किन सम्मान प्रोत्साहन गर्ने छौँ। किनकि नराम्रो कामको आफ्नै सङ्गठन किन नहोस्, हामीले खबरदारी गर्ने आँट गर्नुपर्छ अवश्य। गाउँ समाज एक आपसमा संयमित, सभ्य र मर्दा पर्दा ऐँचो पैँचो चाहिने भनेको आफ्नै गाउँ ठाउँ समाज नै हो। एक आपसमा संयमित र सभ्य भएर फागुन 21लाई जसरी हुन्छ तसरी हुन्छ, सभ्य र योग्य उम्मेदवार चुन्नुहोला, तपाईँको मतको सही सदुपयोग गर्नुहोला। हवस् त धन्यवाद। बाँकी चाहिँ फेरि कन्टेन्टमा भन्दै गर्नु। जय नेपाल।